नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। बडा दशैंको आठौं दिन आज देशभर माता दुर्गा भवानीको पूजा आराधना गरी महाअष्टमी मनाइयो। कोरोना संक्रमित 5 महिनाको शिशुको उपचारको क्रममा मृत्यु। मोरङको सुन्दर हरैचाका शिशुको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको कोभिड अस्पतालमा उपचारको क्रममा मृत्यु। मोरङको पथरी शनेश्वरी नगरमा कोरोना संक्रमणको गति तीव्र बनेपछि नगरपालिका कार्यालयले चाडपर्व आफ्नै घरमै रहेर सुरक्षित तवरले पर्व मनाउन नगरवासीलाई अनुरोध। धरानको दुई स्थानमा भएको दुर्घटनामा परी 4 जना घाइते। र छथर गाउँपालिका 3 को 5 कन्या पोखरीको संरक्षणमा स्थानीय जुटे। अब खबर विस्तारमा। बडा दशैंको आठौं दिन आज देशभर माता दुर्गा भवानीको पूजा आराधना गरी महाअष्टमी मनाइएको छ। आज महाअष्टमीकै अधिष्ठात्री देवी महागौरीको विशेष पूजा आराधना गरिन्छ। फुलपातीका दिन भित्राइएको नवपत्रिकाले माता महागौरीको वैदिक विधिपूर्वक पूजा गरिन्छ र आज राति बलिसहित कालरात्रि मनाइन्छ। काठमाडौँ उपत्यका वरिपरिका शक्तिपीठहरू जस्तै दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराही, त्यसैगरी सप्तरीको भारत स्थित कंकालिनी देवीको मन्दिर, बारा जिल्लाको बरियारपुरमा रहेको गढीमाई मन्दिर, मोरङ जिल्लाको विराटनगरमा रहेको काली मन्दिर, सुनसरीको धरानमा रहेको दन्तकाली शक्तिपीठ एवं काभ्रेको पञ्चालोक भगवती, बनेपाको चण्डेश्वरी, गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता भगवती, जनकपुरको राजदेवी, डडेलधुराको उग्रतारा लगायतका मन्दिरहरूमा पनि शक्तिरूपा भगवतीको पूजा अर्चना गर्दै माता दुर्गालाई बलिसहित दुर्गा सप्तशती चण्डी पाठ गरिन्छ। पशुबलि नचढाउनेहरू आजको दिन घिरौला, कुविन्डो, मुला आदि बलि दिई दुर्गा भवानीलाई खीर तथा नरिवल चढाउने गर्दछन्। कोरोना संक्रमित 5 महिनाको शिशुको उपचारको क्रममा मृत्यु भएको छ। मोरङको सुन्दरहरैचाका शिशुको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको कोभिड अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। प्रतिष्ठानका अनुसार उनको हिजो साँझ 7:50 मृत्यु भएको थियो। मृतक छोरी हुन्। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठका अनुसार मृतकलाई हिजो संक्रमण पुष्टि भएको थियो भने उनलाई हिजो नै कोभिड अस्पतालमा भर्ना गरिएको थियो। मृतक बच्चालाई ब्रेन सम्बन्धी रोगको समस्या भएको पनि प्रतिष्ठानले जनाएको छ। मोरङको पथरी शनिसरे नगरमा कोरोना संक्रमणको गति तीव्र बनेपछि नगरपालिका कार्यालयले चाडपर्वका बेला पाहुना जाने र पाहुना आउने नगरी आफ्नै घरमै रहेर सुरक्षित तवरले पर्व मनाउन नगरवासीमा अनुरोध गरेको छ। नगरमा कोरोना संक्रमण दिनदिनै बढेपछि नगर प्रमुख दिलीप कुमार राईले दशैं तिहार, छैठ लगायतका चाडपर्वका बेला झनै बढी स्वास्थ्य सतर्कता अपनाउन नगरवासीमा अनुरोध गरेका छन्। कोरोनाको बढ्दो संक्रमणका कारण भिडभाड नगरी पाहुना जाने र पाहुना आउने कुरालाई रोकेर मात्र आफ्नो घर घरमै बसेर चाडपर्व मनाउन पर्ने बाध्यता रहेकाले त्यसै गर्न नगरवासीलाई सुझाएका छन्। अत्यन्तै स्वास्थ्य सावधानी अपनाएर आफू पनि बच्न र अरूलाई पनि बचाउन उनको आग्रह छ। दशैंको बिदाको समयमा कोरोना जाँचको अवस्था समेत असहज हुने हुँदा भौतिक दूरी कायम गर्दै अनिवार्य रूपमा मास्क लगाउने, साबुन पानीले हात धुने र सेनिटाइजर लगाएर स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेका छन्। धरानको दुई स्थानमा भएको दुर्घटनामा परी 4 जना घाइते भएका छन्। इटहरी स्थित प्रदेश ट्राफिक प्रहरी कार्यालयका अनुसार शुक्रबार साँझ 7 बजे धरान 15 स्थित भित्री सडक खण्डमा टेम्पो र अन्टेस्ट स्कुटी एक आपसमा ठोकिँदा एकजना घाइते भएका छन्। पश्चिमबाट आउँदै गरेको प्र 1002 ह 8423 नम्बरको टेम्पो र विपरीत दिशाबाट आएको स्कुटी एक आपसमा ठोकिँदा स्कुटी चालक 30 वर्षका छामचुम राई सामान्य घाइते भएका छन्। उनको दाहिने हातमा चोट लागेको छ भने स्कुटी पछाडि सवार 27 वर्षीय गायत्री राईको दुवै हातमा चोट लागेको प्रहरीले जनाएको छ। दुवैको विजयपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ भने दुवै सवारी साधन र टेम्पो चालक इलाका प्रहरी कार्यालय धरानमा रहेका छन्। यस्तै धरान 4 स्थित कोशी लोकमार्गमा भेरेटारबाट धरानतर्फ आउँदै गरेको को 33 प 7326 नम्बरको मोटरसाइकललाई नम्बर अल्फाबेट नखुलेको सवारीले ठक्कर दिँदा दुईजना घाइते भएका छन्। ठक्कर दिने सवारी माइक्रो भएको हुन सक्ने प्रहरीको भनाइ छ। दुर्घटनामा मोटरसाइकल चालक विराटनगर 12 का 28 वर्षीय अतुल बसे र पछाडि सवार 26 वर्षीय सन्तोष कामत सामान्य घाइते भएका छन्। उनीहरूको विराट नर्सिङ होम विराटनगरमा उपचार भइरहेको छ भने ठक्कर दिने सवारी फरार भएकोले खोज तलास भइरहेको पनि प्रहरीले जनाएको छ। मोटरसाइकल घाइतेको आफन्तसँग रहेको र बेलुका 7:50 मात्र जानकारी पाएको ट्राफिक प्रहरीले जनाएको छ। छथर गाउँपालिका 3 को पाँचकन्या पोखरीको संरक्षणमा स्थानीय जुटेका छन्। स्थानीय सरकारको पहलमा पोखरी संरक्षण गर्न बजेट विनियोजन भएपछि स्थानीयहरू संरक्षणमा जुटेका हुन्। एक रिपोर्ट।
स्थानीय सरकारको पहलमा पोखरी संरक्षण गर्न बजेट विनियोजन भएपछि स्थानीयहरू संरक्षणमा जुटेका हुन्। आर्थिक वर्ष 2076-77बाट 5 लाख रकम विनियोजन भएपछि पोखरी संरक्षण गरिएको वार्ड अध्यक्ष तुलसीजङ थापा बताउनुहुन्छ।
यो 76-77 को विनियोजित रकम वडाको सिलिङबाट यसलाई ऐतिहासिक पोखरीलाई संरक्षण गर्ने लक्ष्यका साथ हामीले 5 लाख विनियोजन गरेर यसलाई काम गरेका छौँ र आगामी 77-78मा पनि यसलाई चाहिँ ऐतिहासिक चिजलाई अझ यो पर्यटकीय हिसाबमा संरक्षण गर्नको लागि हामीले केही रकम विनियोजन गरेर यसलाई अझ संरक्षण गरेर यसको आकर्षण चाहिँ हामी अझ बढाउने लक्ष्यका साथ वडा समिति लागिरहेको।
पोखरी संरक्षणमा सरोकारवालाको ध्यान नपुग्दा फोहोर फ्याल्ने स्थान बनेको थियो। पोखरीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने हो भने आर्थिक आर्जन गर्न सकिने स्थानीय युवा रेवत पारघारीको भनाइ छ।
यो पोखरीको संरक्षण पछाडि चाहिँ यो पोखरीले आकर्षित तरिकाले आकर्षक तरिकाले निर्माण गरिसकेपछि यो पोखरी हिजो चाहिँ छतर पोखरी भनेर चिनिराखेको ठाउँलाई यो पोखरी मार्फत चाहिँ परिचय दिएर आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँ भित्र्याएर चाहिँ यहाँ बसोबास गर्ने स्थानीय बासिन्दाहरूको चाहिँ केही मात्रामा व्यापार व्यवसायमा आर्थिक स्तरमा अलिकति वृद्धि ल्याउन सकिन्छ भन्ने कुरा मलाई लागेको छ। यो पोखरी संरक्षणले पक्कै पनि भोलिका भावी दिनहरूमा दिगो र एउटा चाहिँ पाँचकन्या पोखरी छतर पोखरी भनेर चिनाउने परिचय चाहिँ दिन्छ भन्ने कुरा मलाई लागेको छ।
छतर गाउँपालिकाको केन्द्रबाट पूर्व दक्षिणतर्फ रहेको यो स्थान छुट्टै ऐतिहासिकता रहेको यहाँका अग्रजहरूले बताउने गरेका छन्। चारैतिर समथर भूभागमा रहेको यो पोखरीसँग यहाँका नागरिकहरूको पहिचान जोडिएको वार्ड सदस्य फौदराज लिम्बू बताउनुहुन्छ।
तत्कालीन पहिला पञ्चकन्या गाविस हुनुभन्दा अगाडि नै छतर पोखरी, यही पोखरीको कारणले चाहिँ छतर पोखरी पञ्चायत रहेको थियो। त्यसैको यो पोखरीको नाम पनि ऐतिहासिकतासँग, यहाँका जनताको ऐतिहासिकतासँग जोडिएको छ। किनभने पहिला पहिला चाहिँ हामीलाई पञ्चकन्या भन्दाखेरि वारिपारिकोले नचिन्ने, हामी कतै जाँदा पनि छतर पोखरी भन्दा मात्रै चाहिँ चिन्ने हुँदाखेरि यो चाहिँ यहाँको नागरिकसँग ऐतिहासिकता जोडिएको छ।
यस वर्ष पोखरी संरक्षणमा रकम अपुग भएको खण्डमा आगामी वर्ष क्रमागत रूपमा लैजाने वाडा कार्यालयले जनाएको छ।
आजदेखि पूर्ण रूपमा नेपालमा प्रसारण हुने विदेशी च्यानल विज्ञापन रहित क्लिन फिड लागू गरिएको छ। शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी विदेशी च्यानल विज्ञापन रहित बनाइएको हो। नेपालमा विज्ञापन नियमन गर्ने ऐन 2076 लागू गर्ने अवधि 2077 कार्तिक 7 गतेसम्म तोकिएको थियो। 2076 कार्तिक 8 गते विज्ञापन नियमन गर्ने ऐन लागू भएको थियो। अब देशभरिका विदेशी च्यानल ग्राहकले हेर्न पाउने छैनन्। कानून अनुसार भने राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेको कार्तिक 7 गतेदेखि क्लिन फिडको नीति कार्यान्वयन हुने अवधि तोकिएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। बडा दशैंको आठौं दिन आज देशभर माता दुर्गा भवानीको पूजा आराधना गरी महाअष्टमी मनाइयो।
कोरोना संक्रमित 5 महिनाको शिशुको उपचारको क्रममा मृत्यु। मोरङको सुन्दर हरैचाका शिशुको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको कोभिड अस्पतालमा उपचारको क्रममा मृत्यु। मोरङको पथरी शनेश्वरी नगरमा कोरोना संक्रमणको गति तीव्र बनेपछि नगरपालिका कार्यालयले चाडपर्व आफ्नै घरमै रहेर सुरक्षित तवरले पर्व मनाउन नगरवासीलाई अनुरोध। धरानको दुई स्थानमा भएको दुर्घटनामा परी 4 जना घाइते। र छथर गाउँपालिका 3 को 5 कन्या पोखरीको संरक्षणमा स्थानीय जुटे। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।